टाइममा चाहिँ उता हाम्रो सिङ्गे छुजी अब यमराजको पुग्दाखेरि चाहिँ अन्त मैले तिमीले चाहिँ यस्तो राम्रो ठाउँमा पुऱ्याएको थियो, भगवान बुद्धको जमिने ठाउँ, भगवान बुद्धको धर्म प्रचार गर्ने ठाउँमा चाहिँ तिमीहरूले पठाएर चाहिँ तिमीहरूले कति धर्म गरे, कति धर्म कमायो भनेर सोद्धाखेरि चाहिँ अन्त केही पनि कमाएको छैन भने चाहिँ खाली हात आइरहेको हुँदा चाहिँ अन्त त्यो गरेर चाहिँ यमराजले अन्त त्यहाँ ठिम तासी गरेर अब कानुनको कारबाही, अब तिमी यस्तो ठाउँमा पुग्दाखेरि तिमीले धर्म गर्न सकेन भने अब तिमीले चाहिँ यस्तो धर्म पाउँछ भनेर चाहिँ अन्त नारायणमा पठाइदिने। अन्त हामीले एउटा सङ्घीय खोम्पामाथि बुद्ध पढाइ गर्नु त सक्दै सक्दैन। अझै मान्छेको जुनी राम्रो नपाएर चाहिँ अन्त हामीले छ लोकभित्रमा चाहिँ अन्त न्यावा हेदा थुन्रो भने चाहिँ सबभन्दा नराम्रो चाहिँ नरक भयो, अन्त हेदा पेट्टा भयो, थुन्रो भने चाहिँ जन्तु हो। त्यो तिनवटा लोकमा चाहिँ अन्त हामीले जन्म लिनुपर्ने चाहिँ त्यतिखेर चाहिँ सिन्जी छुजी क्या भयो भने चाहिँ अब यमराजले अन्त त्यसरी हामीले चाहिँ दण्ड दिएर चाहिँ हामीले त्यसमा पठाउँछ हो। त्यसरी पठायो भने चाहिँ अब न्यावा हेदा थुन्रो भन्ने ठाउँमा पठायो भने चाहिँ अब धुवाको नम्बर एकदम त्यहाँ कुनै अब शान्ति छैन। न्यावामा त्यसरी न्याङखाम चब्जे भन्ने 18वटाको मा चाहिँ जमिन लिनु पर्यो। न्यावा भन्ने ठाउँमा पुग्यो, नरक भन्ने ठाउँमा पुग्यो भने चाहिँ त्यो नरकको एक रात चाहिँ हाम्रो एक वर्ष हो। हाम्रो एक वर्ष चाहिँ नरकको एक रात मात्रै गनेर चाहिँ अन्त त्यहाँ हामीले कति वर्ष अब त्यहाँ जुन अब यहाँ जेलमा हाल्यो भने कतिहरू अब 5 वर्ष, 6 वर्ष, 10 वर्ष भनेर तोक्छ नि। हो, त्यो जस्तो हाम्रो यो मनुष्यको जात्रा चाहिँ यो जुन हाम्रो नरकको पनि एउटै हो क्या। नरकमा पनि सिन्जी छुजी अब भने चाहिँ यमराजले चाहिँ त्यसरी तोकेर तिमी यति वर्ष बस, यति वर्ष भनेर चाहिँ तोक्छ। त्यो टाइममा चाहिँ हाम्रो एक रात चाहिँ हाम्रो यो के अरे एक वर्ष चाहिँ नरकको एक रात मात्रै गनिन्छ हो। त्यसरी गनेर चाहिँ अन्त 5 वर्ष, 10 वर्ष, 20 वर्ष त्यसरी बस्नु पऱ्यो भने चाहिँ अब कति वर्ष चाहिँ हामीले नरकमा पुग्नु पऱ्यो। अब यो गन्ती गर्नु त हातमा उम्किनु ठाउँ छैन। अब एक न एक दिन त उम्किहाल्छ। त्यो उम्के भयो भने उनीहरूको जुन दिन गनेर हाम्रो दिन गर्ने मिल्दैन। हाम्रो एक रात, हाम्रो एक वर्ष भने चाहिँ हाम्रो 12 महिना एक वर्षमा चाहिँ अन्त नरकको खालि एक रात माथि गनिन्छ हो। त्यसरी चाहिँ गन्दै जाँदाखेरि चाहिँ हाम्रो नरकमा पुग्यो भने चाहिँ उम्किनु भने चाहिँ धेरैवटा टाइम लाग्छ हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मान्छेको जुनी पाइसकेको बादमा चाहिँ भगवान् बुद्धले नै भन्नुभएको छ, खाली हात नफर्किनु भने है, कुछ गरेर जानु भनेको छ उहाँले है। अब संसारमा आइसकेको बादमा चाहिँ खाली हात नजाने, अब उता जानु लागि बाटो खोज्नु भनेर अहिलेदेखि खोज्दै गर्नु भनेर चाहिँ अब एक न एक दिन त हाम्रो यो जिस्म त आत्मा त छुटाउनै पर्छ, किनभने बस्नु त अधिकार छैन है। अब 80 वर्ष, 90 वर्ष, त्यहाँदेखि खुबै अब आजकल बज्यो भने 100 वर्ष हो, त्यहाँदेखि त छ त्यो 100 वर्ष बाद पनि धेरै छैन अहिले, एक दुई माथि हो। अब आजकल त 50-60 वर्षमा पनि गइहाल्छ है। हो, त्यसले गर्दाखेरि चाहिँ हामीले संसारमा मान्छेको जुनी लिइसक्यो भने चाहिँ हामी खाली हात चाहिँ नजानु भनेर भगवान् बुद्धले भन्दाखेरि चाहिँ त्यो अनुसार चाहिँ अब खाली हात चाहिँ त्यही हो, हामीले कमसेकम अलिकति धर्म गर्ने, एउटा धर्म गर्ने, एउटा पाप चाहिँ हामीले त्याग्ने है, सक्ने। जुन हामीले एउटा गेवा नाजी ढुक नारे पाङ भन्ने चाहिँ उसमा हाम्रो पुस्तकमा छ। त्यसले गर्दाखेरि तपाईँहरूले पनि कमसेकम अहिले बच्चा हो, अहिले तिमीहरू जवान हो, यतिखेर चाहिँ अलिअलि धर्म पनि गर्ने, यता स्कुल पढ्नुपर्छ, यता अब काम पनि गर्नुपर्छ। हामीले मनुष्यको जात भइसकेको बादमा चाहिँ अब पहिला जुन अब झिचु मेलामा बसेको उनीहरू चाहिँ घर सर त्यागेर चाहिँ एकदम जङ्गलमा बस्नुभएको, त्यस्तो पाराले हामीले सक्दैन। हामी झिक्तेनको सेवा भइसक्यो भने चाहिँ खानु लाउनु पर्यो, त्यसको लागि कुनै केही काम त गर्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ कोही कोही बेला चाहिँ हामी एउटा अलिअलि धर्म विषयमा पनि लाग्ने, एउटा एउटा हामीले पाप पनि काट्ने, हामी सक्दो पाप चाहिँ नचाहिँदो अब कामहरू नगरेर चाहिँ मान्छेले एउटा राम्रो एउटा मनले मान्छेले एउटा मद्दत गर्ने। अब अन्त मान्छेले बाटो देखाउनु भनेर लेखेको छ नि त। अन्त मान्छे भने आँखा नभएको मात्रै होइन कि अब जुन मान्छे एकदम पाप गर्दैछ, नराम्रो गर्दैछ, त्यसले सम्झाउने, त्यसो नगर्ने, अलि राम्रो काम गर्नु भनेर चाहिँ त्यसले एउटा बाटो देखाउनु चाहिँ हाम्रो भगवान् बुद्धले नै भनिराखेको छ। भगवान् बुद्धले यही भनिरहेको छ कि संसारको मान्छेमा चाहिँ मैले दुईवटा बाटो देखाइराखेको छ। एउटा चाहिँ तिमीहरूले चाहिँ एउटा धर्म गर्यो, राम्रो गर्यो भने चाहिँ अन्त तिमीहरूले बुद्ध प्रेत यसरी भनेर राम्रो आउँछ, तिमीहरू मान्छेको जुनी पनि राम्रो पाउँछ। अब पापमा डुबिराखेको भने चाहिँ तिमीहरूले चाहिँ अन्त नरक भने चाहिँ यहाँ खमक्योकी 18वटा देश अब नरकमा छ, यस्तो ठाउँमा जान्छ भनेर चाहिँ दुईवटा बाटो चाहिँ संसारको मान्छेलाई देखाइरहेको छ। यहाँ नि छिलाई थर्बे लम्चे चाहिँ थब डोदो डोदो रङला भने भगवान्ले तिमीहरू माथि जाने कि तल जाने आफैको इच्छा गरेर आफैले सोच्नु। तिमीहरूले चाहिँ तल नारायण पुग्न आँटेको टाइममा चाहिँ मैले तिमीहरूको हातबाट तानेर माथि बुद्धमा प्रेत गरेर माथि सङ्घको मैले तान्नु सक्दैन। मैले तिमीहरूलाई दुईवटा बाटो देखाएको छु, कुन चाहिँ बाटोमा जाने आफैले इच्छा गरेर जानु। तिमी तल लड्नु आँटेको अब तल एकदम जानु आँटेको टाइममा चाहिँ मैले तिमीहरूको हातबाट तानेर चाहिँ माथि पुऱ्याउनु सक्दैन। त्यसले गर्दाखेरि अहिले जिउँदो हुँदाखेरि कुछ काम गर्नु, कुछ राम्रो काम गर्नु, एउटा अब धर्म पनि गर्नु, एउटा पाप पनि त्याग्नु भनेर चाहिँ भगवान् बुद्धले त्यसै लेखेको छ। हो, त्यसले गर्दाखेरि तपाईँहरूले चाहिँ एउटा कमसेकम एक दिन ओम माने पेमे हुँ भने 100 गरे भयो भने त्यो पनि ठुलो एउटा धर्म हो। अब कोही मान्छे एकदम माग्ने, एकदमै खानु नपाएको मान्छेले कमसेकम 5 रुपियाँ, 10 रुपियाँ, 20 रुपियाँ दियो भने यो आफैको मनले चाहिँ एउटा दियो भने त्यो पनि एउटा घेवा हो। अब छेउ यो त छेदेन अब यो हाम्रो बोधनाथ अब छेदेन छाराङ खास्यो भन्छ, यो एकदम संसारको सबभन्दा ठुलो चाहिँ भगवान् बुद्धले तल छुकर कोसेकन बुद्ध गया भयो। एउटा नेपालमा चाहिँ यो अहिले छेदेन छाराङ खास्यो भने यहाँ अब टिबेटमा चाहिँ ल्हासी झो भनेर चाहिँ ल्हासाको झो मुछे हो, त्यो तिनवटा चाहिँ संसारको सबभन्दा ठुलो यो तिनवटा हो भनेर चाहिँ कुनै यो हाम्रो धर्म कान्जुर तेन्जुर जुनै भन्नु भगवान्ले चाहिँ त्यो लेखेकोमा पनि सब निस्किन्छ। यो छेदेन छाराङ खास्यो र एउटा तल बुद्ध गया दोर्जेदेन भन्छ है, त्यो त दुईवटा। अन्त ल्हासी झो भनेर ल्हासा भन्ने चाहिँ टिबेटको ल्हासी झो भन्ने चाहिँ अहिले पनि छ हो। यो तिनवटा चाहिँ एकदम डरलाग्दो मौदैन, एकदमै भयङ्कर चाछेम्बो हो। अन्त हाम्रो त यहाँ ढोकामा छ। त्यसले गर्दा अब यहाँबाट कोही बेला एक कोरा गानी, एउटा छिमी बाल्ने, एउटा ढोग्यो भयो भने त्यसको पनि एउटा भयङ्कर एकदम डरलाग्दो अब छ। त्यो चाहिँ हामीले सक्ने एउटा धर्म हो नि त है। हो, अब तपाईँहरूले चाहिँ एकदम कुनै दिन एउटा अब गाउँमा जान्छ, गाउँमा पुगेर यो पानीको सिजन टाइममा चाहिँ सार्पा खोज्नु निस्किन्छ। सार्पा निस्किँदा कतिजना मान्छेले त्यो ढुङ्गा मुरा गरेर कुट्ने मार्ने त्यो दस्तुर छ, त्यो गाउँतिर त्यसो गर्छ कि हो। त्यो टाइममा चाहिँ त्यो नमार, मार्नु हुँदैन भनेर चाहिँ एउटा डाँठा, लामो डाँठाले चाहिँ टिपेर त्यसले उता ज्यान बचायो भने चाहिँ त्यो पनि एउटा ठुलो धर्म भएको हो, त्यो सक्ने धर्म हो नि त। अब कोही मान्छेले खसी तान्दैछ नमार भन्नु त मान्दै होइन त्यो है। हो, त्यसले गर्दाखेरि अन्त धर्म भने चाहिँ सजिलो कमाउने चाहिँ तिनीहरू सजिलो हो नि त है। अब कुनैले त्यो मार्नु आँटेछ, ए यो मार्नु हुँदैन नगर छोड्दे भनेर चाहिँ एउटा ठुलो डन्ठे टिपेर सही उता काँधे फ्याँक्दियो भने त्यसको ज्यान बाँचिहाल्यो, त्यसमा एउटा ठुलो धर्म भइहाल्यो। अब हिँड्दाखेरि कुनै एउटा किराहरू छ त्यसलाई नकिचेर त्यसले अब मर्नु आँट्यो यसलाई किच्याउँदो रहेछ भने एउटा डान्ठा टिपेर उता जङ्गल आदि उता फ्याँक्दियो भने त्यो पनि एउटा धर्म भइहाल्यो। हो, तिनीहरू चाहिँ सजिलो धर्म, एउटा सक्ने धर्म है। हो, त्यो चाहिँ आफूले सक्ने धर्म त्यो गर्नु पर्यो। अन्त अब आजकल कतिजनाले यो सिगरेट अब खाने थुप्रो छ। अब कतिजनाले जवानदेखि बुढो मान्छेसँग यो भिरी तान्ने, सिगरेट खाने चाहिँ उहिलेदेखि यस्तो तानिरहेको छ। हो, यिनीहरू चाहिँ अब जुन पहिला पहिला बुढो पाकाले अब त्यो बिडी तानिराखेको मान्छेले छुटाउनु गाह्रो पर्छ कि है। अब अहिले तिमीहरू चाहिँ यो जवान जवानहरूले चाहिँ अहिलेदेखि नखाएर यो खानु हुँदैन। यसले चाहिँ अब हामीले एउटा पाप पनि नराम्रो छ हाम्रो धर्मभित्रमा चाहिँ यो सिगरेट र तमाखु यो खायो भने चाहिँ भोलिपछि हामीले फोवा च्याप्सी गर्दाखेरि चाहिँ त्यो नम्से चाहिँ त्यो नसादेखि उता जानु सक्दैन।
त्यो ཕ ཐིག गर्दैन भन्ने एउटा कुरा पनि छ। यसको यो हामीले यो सिगरेट यो गर्दाखेरि यो धुवाँ चाहिँ जाँदाखेरि माथि अन्त देवलोकमा पनि बिमार हुने, तल नाक देशमा पनि नराम्रो हुने, आफैको जिस्ममा पनि नराम्रो हुन्छ भनेर चाहिँ हाम्रो पुस्तकमा छ। डाक्टरले पनि त्यही भन्दैछ, यो सिगरेट खायो भने लिभर बिग्रिन्छ, फोक्सो बिग्रिन्छ भनेर चाहिँ। अब डाक्टरको जुन पाप भन्ने त उनीहरूको कुरा भन्दैन, यो आफैको जिस्ममा चाहिँ हानि हुन्छ भनेर चाहिँ डाक्टरले पनि भन्छ। त्यस जस्तो हाम्रो बुद्धिस्टले पनि त्यही भन्छ। त्यसले गर्दाखेरि तिमीहरू अहिले सानो यो उमेरको टाइमदेखि नि अब त्यो सिगरेट भयो, यो खैनी भयो, यो के केहरू चाहिँ यो खानु हुँदैन रहेछ है। यसले चाहिँ हाम्रो बुद्धिज्ममा धेरै पापको कुरा छ, यता यता डाक्टरले पनि यिनीहरूलाई रोग हुने कुरा छ भनेर चाहिँ यिनीहरू चाहिँ त्याग्ने छोड्यो भने त्यो पनि एउटा ठुलो धर्म भइहाल्यो। अब खाने मान्छेले चाहिँ त्यसले अलिक नखानु, यो राम्रो हुँदैन भनेर त्यसलाई सम्झाएर चाहिँ त्यसले छोड्नु सक्यो भने त्यो पनि एउटा ठुलो धर्म भयो गयो। त्यसले गर्दा धर्म भन्ने चाहिँ एउटा कमाउनु सजिलो खालको कमाउँछ नि त। अब यो जुन धन पैसा हुनेले चाहिँ अब छो बुम बन्नेहरू, अब यो मानि धुम बन्नेहरू डुब्चे गर्नु, त्यस्तो त हामीले धन सम्पत्तिले पुग्दैन। अब सजिलो पाराले चाहिँ तिनीहरू चाहिँ हामीले सक्ने धर्म, अब त्यस्तो सक्ने धर्म हो नि त है। हो तिनीहरू चाहिँ बेला बेलामा चाहिँ सबै आफूहरू मनमा राखिदिने। अब सबभन्दा ठुलो चाहिँ तिमीहरू अब अहिलेसम्म यता आएर चाहिँ हामीले यहाँ चुयोको न्याम्सेले चाहिँ गरिरहेको थिएँ। अब भगवान् बुद्धको चाहिँ धर्ममा पसेर चाहिँ अब ढोकामा बसिराखेको छ। अब यहाँबाट चाहिँ भित्र पस्नु लागि चाहिँ अब च्याम्प्रोको धापा भन्नु चाहिँ त सङ्घेलाई च्याप्सु च्यो, छुलाई च्याप्सु च्यो, घेन्दुलाई च्याप्सु च्यो भन्नु चाहिँ कुन्चो सुम भन्छ। हामीले जुन अब यो भोटे भयो, शेर्पा भयो, सबैले चाहिँ के अहिले दुःख भयो भने कुन्चो सुम्पो छेन भन्ने मुखमा छ, सबैको छ, बुढो पाकाहरू सबैले। कुन्चो सुम भन्ने चाहिँ के हो भनेदेखि साँझे कुन्चो, छु कुन्चो, घेन्दु कुन्चो तिनवटा छ नि त है। यो तिनवटाले चाहिँ हामीले के अरे चिसे गरेर यो तिनवटा चाहिँ हामीले चाहिँ एउटा च्याप्सु रोसे गरेर चाहिँ अन्त गऱ्यो भने चाहिँ अन्त साँझे च्याम्चेदेखि छुको अन्त घरभित्र पसिसकेको। त्यसले गर्दाखेरि चाहिँ च्याम्प्रोको धाम्पा चाहिँ पहिला तिमीहरूलाई दिनै पर्ने हो। त्यसले गर्दा म आज यो तपाईँलाई एउटा च्याम्प्रोको दाम्बा एउटा दिन्छु। यो अहिले जुन अगाडि गरेको चाहिँ अब जुन हाम्रो धर्म भन्ने चाहिँ यस्तै हो। धर्म गऱ्यो भने चाहिँ हामीले फाइदा यसरी आउँछ। धर्म चाहिँ सजिलो धर्म चाहिँ हामीले कमाउनु लागि चाहिँ त्यसरी सजिलो धर्म जुन मैले तपाईँहरूलाई भनेको छ तिनीहरू चाहिँ सजिलो आफूले सक्दो धर्म है। अब सुत्दाखेरि या हिँड्दाखेरि औमा बेचको रुपियाँमा सिलाउ गऱ्यो भने अब 100 ताल गर्ने, 200 ताल गर्ने के त्यो टाइम लाग्दैन। त्यो पनि एउटा ठुलो धर्म भइहाल्यो, सक्ने धर्म हो है। अब त्यो तपाईँहरूले लु 6 वर्ष 3 वर्ष त्यो छाम बस्नुपर्छ भने त्यो नसक्ने काम हो। त्यो आफैको एउटा काममा लाग्नु पर्यो, आफैको यो बालबच्चा हेर्नु पर्यो, तिनीहरू चाहिँ अब गर्नु धेरै गाह्रो हो। त्यसले गर्दाखेरि चाहिँ अब सक्दो चाहिँ धर्म त्यसरी हो। अन्त बेला बेलामा सक्यो टाइम पायो भने 1 महिना जस्तो 2 महिना जस्तो यसो छाम बस्यो भयो भने त्यो 1 वर्षमा 2 महिना बस्नु नसक्ने कुनै छैन है। हो तिनीहरू मनमा राख्ने है। हो त्यसो भए अब त्यो गर्दा अब मैले तपाईँले च्याम्प्रोको दाम्पा चाहिँ लिइसकेको बादमा चाहिँ अन्त साङ्गे च्याम्चेदेखिको भगवान् बुद्धको चाहिँ घरभित्र ठक्कै पसिसकेको है। त्यसले गर्दाखेरि चाहिँ च्याम्प्रोको दाम्पा चाहिँ म अहिले तपाईँलाई दिन्छु है। हो या
Nasin nandara shenun rebe rashi shoshi shina shuba ye sanje chudan kebe babe sotan la shansa baja rashi shori me jebe tane shambe jenpa kirak padan ba kuna kuba jayan raba shenun ba damba sara badana sinjen sanje la kundra ba yinun zumba sara sensan tübe rashi banbar bande va sheba jala shansa lan jamba shenan badan sojin tu shenen sewan gobo saye yinbo dhruba namba se mange nimo baja kanzo sama sarva jenpe kali shen tamo kunda ba Shansa no raji baji nya shunju semba jela shansa la rinchen rinzo raji sijin nyande yoba sanyo nyanda dongdor banzo babe mana jansen hojin kolo de rinchen tangchen jijin shansen jishu de jawa goso nga tenpe babe raji lama jela shansa la somba shinpo tenchen sunga mana tang tenso jirba paji budan lo meme so nande se dong la sen kolo dang zhi la dong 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 Puwa ru ri jiden jansen so sasu nasa gele rashi men jiden chungwa jela shansa la da ya tindar shawa samba la ge dang nye wan sewa བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། བདག་ཅག་དེང་འདིར་བྱ་བ་བརྩམས་པ་ལ། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན་ཞི་ནས། རྟག་ཏུ་དཔལ་དུ་སངས་རྒྱས། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག། བདག་ཅག་དེང་འདིར་བྱ་བ་བརྩམས་པ་ལ། བགེགས་དང་ཉེ་བར་འཚེ་བ་ཀུན་ཞི་ནས། རྟག་ཏུ་དཔལ་དུ་སངས་རྒྱས། བཀྲ་ཤིས་བདེ་ལེགས་ཕུན་སུམ་ཚོགས་པར་ཤོག།
अब च्याम्रोको धम्बा भने चाहिँ ता साङ्गे कुन्जो छु कुन्जो गेन्दु कुन्जो कुन्जो सुम भने चाहिँ हामीले बुद्धिस्टको सबैको मुखमा हुन्छ। दुःख पायो भने कुन्जो सुम छेन भन्छ, के बिमार भयो भने कुन्जो सुम छेन भन्छ है। हो, कुन्जो सुम भने चाहिँ छु कुन्जो साङ्गे कुन्जो छु कुन्जो गेन्दु कुन्जो सुम चाहिँ हाम्रो सबभन्दा ठुलो चाहिँ त्यो हो, यो तिनवटा हो। अब यो तिनवटा चाहिँ मा चाहिँ डुब्जा र पाङ्जा भने चाहिँ गर्नु हुने र गर्नु नहुने चाहिँ हुन्छ। हो, त्यो चाहिँ म अहिले विस्तार भन्छु। पहिला यो अब च्याम्रोको दाम्बा लिनु लागि चाहिँ है, च्याम्रो दाम्बा लिनु लागि चाहिँ हो दा त्यति बस्दा हुन्छ। हो या 다 तपाईँहरू चाहिँ सबै हातले यसरी ठाउँमा ज्यासी ल। हो या अब मैले यहाँ भन्दाखेरि चाहिँ त्यसको जवाब यता दिनु है। लोपेन गौसो सोल दा मिङदी भनेको चाहिँ आफै आफैको नाम भन्नु है। अब सपोज दा मिङदे भनेको चाहिँ म जस्तो दा मिङद्याङ दा पेमा राङड्रोल भनेर भन्नुहोस्, त्यो जस्तो गरेर मैले दा मिङदे से सावा भन्दाखेरि चाहिँ आफै आफैकै नामले पुकार्नु है। है ल फर्स्ट है, लोपेन गौसो सोल दा मिङदे से सावा साङ्गेलाई च्याप्सु छेओ। लोपेन गौसो सोल दा मिङदे से सावा साङ्गेलाई च्याप्सु छेओ। लोपेन गौसो सोल दा मिङदे से सावा साङ्गेलाई च्याप्सु छेओ। हो, अब हामीले चाहिँ त्यसमा के छ भने लोपेन गौसो सोल भने चाहिँ टिचर अब सुनिदिनुहोस् है भनेको। दा मिङदे सावा भने चाहिँ म यस्तो फलाना मान्छे आजदेखि मैले साङ्गेलाई च्याप्सु छेओ, म भगवान् बुद्धको ध्यानमा बसेको छ भनेको है। ल फेरि है, लोपेन गौसो सोल दा मिङदे से सावा छुला च्याप्सु छेओ। लोपेन गौसो सोल दा मिङदे से सावा छुला च्याप्सु छेओ। लोपेन गौसो सोल दा मिङदे से सावा छुला च्याप्सु छेओ। हो, अब त के हो भनेदेखि मैले तपाईँलाई भनेको छु, लोपेन गौसो भन्ने टिचर सुनिदिनुहोस् भने, अब लोपेन भन्ने टिचर भइहाल्यो, सुनिदिनुहोस् है। दा मिङदे सेवा म यस्तो फलाना मान्छे चाहिँ म आजदेखि अब छुला च्याप्सु छेओ। छु भने चाहिँ सङ्घे च्याम्दै का भगवान् बुद्धले जुन भनिराखेको जुन हामीले पेचा पुस्तक हो, यो चाहिँ हामीले ध्यान गरेर चाहिँ यसलाई मैले च्याप्सु गर्छु भनेर चाहिँ अब खेले चाहिँ गरियो। आजदेखि अब त्यहाँ गर्छु भनेर चाहिँ एउटा कसम खाएको जस्तो है। है हो, लोपे गौसो सो दा मिङदे से सावा गेन्दुलाई च्याप्सु छेओ। लोपे गौसो सोल दा मिङदे से सावा गेन्दुलाई च्याप्सु छेओ। लोपे गौसो सोल दा मिङदे से सावा गेन्दुलाई च्याप्सु छेओ। हो, अब यो के हो भनेदेखि लोपे गौसो भने मैले तपाईँलाई भनेको टिचर सुनिदिनुहोस्, म यो फलाना मान्छे, मेरो नाम यो भएकोले चाहिँ मैले चाहिँ आजदेखि गेन्दु भने चाहिँ सङ्घे च्याम्दै दिएको चेला, सङ्घे च्याम्दै दिएको भगवान् बुद्धको चेला, भगवान् बुद्धको टेम्पामा चाहिँ अब न्याम्सले चाहिँ भगवान् बुद्धको यो जुन धर्म चाहिँ प्रचार गरेर गर्ने या लामा टुकु खेम्पो यो ठापा जुन गुम्बाको लामा यो जातिहरू हामीले रातो पहेँलो लगाएको चाहिँ भगवान् बुद्धको धर्ममा प्रचार गर्ने, भगवान् बुद्धको धर्म चाहिँ एकदम आफैले न्याम्स लिने, भगवान् बुद्धको एकदम उहाँले जे जे भनेको चाहिँ हामीले गर्छु भनेर चाहिँ अब चेला भगवान् बुद्धको चेला चाहिँ त्यसरी यहाँ टुकु खेम्पो लामाहरू हो। यिनीहरू चाहिँ हामीले चाहिँ भगवान् बुद्धले सम्झेर चाहिँ हामीले यिनीहरूले च्याप्सु हामीले यसमा चाहिँ च्याप्सु छे भनेर हामीले गर्छु आजदेखि भनेर चाहिँ अब यो भनेको है। ल सांजेलाई च्याप्सु छ्यो, छुलाई च्याप्सु छ्यो, घेन्दुलाई च्याप्सु छ्यो भनेर चाहिँ हामी सबैको मुखमा छ। कुन्चो सुम भने चाहिँ साङ्गे कुन्चो, छु कुन्चो, घेन्दु कुन्चो, कुन्चो सुम भन्ने चाहिँ तिनवटा हुन्छ। अब त्यो साङ्गे कुन्चो, छु कुन्चो, घेन्दु कुन्चो भन्ने चाहिँ बुद्ध धर्म सङ्घ भन्ने चाहिँ त्यहाँबाट आउँछ। त्यही हो, यो तिनवटा चाहिँ सबभन्दा ठुलो हाम्रो बुद्धिस्टको सबभन्दा ठुलो यही हो। हामीले यसलाई चाहिँ एकदम च्याप्सो ड्रोसे गर्नुपर्ने हो है। हो, त्यसले गर्दा अब यो च्याप्सो ड्रो छ त्यो त साङ्गेलाई च्याप्सो सुन खोइ थाला छा माछा भन्दा सुरु मिते ला जो औजुले छान्जुले सोबा तेनी कि खोइ ढुङ्गाले ढोवाले जे यो ला जेदा ला सोबा जिक्दै ला धोचे नमला छा माछा भन्छ। अब हामीले साङ्गेलाई च्याप्सो छ्यो भन्ने चाहिँ आफ्नो मनले भनिसकेको बादमा चाहिँ अब जुन यता जुन वीर मासन भन्नेहरू, अब जुन चेन ग्याल्पो भन्नेहरू, अब यो रगत खाने जुन अब झगडी गर्दाखेरि चाहिँ रगत खानेको यो खसी काट्नुपर्छ, त्यसको रगत दिनुपर्छ भन्ने खालको लाहरू चाहिँ हामीले च्याप्सो छियो भन्नु मिल्दैन। तिनीहरू चाहिँ फेरि मुख छान्नु मिल्दैन। तिनीहरू आफैको आफैको लेनमा राख्ने, आफै आफैको लेनमा आफैको साङ्गेलाई च्याप्सो छियो भन्दाखेरि चाहिँ साङ्गे क्याप्दैदेखि छुको भगवान् बुद्धको अब भएरदेखि नै उता साङ्गे गुरु रिम्पोछेदेखि चेरेजीदेखि यिनीहरूले हामीले च्याप्सो छिजे गर्ने हो। बाटो यो जुन अहिले रगत खाने जुन चेन ग्याल्पो सिन्डे वीर मासन भन्नेहरूले चाहिँ हामीले च्याप्सो छियो भन्नु मिल्दैन। अब तिनीहरूले फेरि यो नराम्रो उनीहरूले हामीले मुख छान्नु मिल्दैन। तिनीहरू आफैको आफैको लेनमा राख्ने, आफै आफैको लेनमा बस्नुपर्छ। त्यसलाई साङ्गेलाई च्याप्सो छ्यो भन्ने चाहिँ त्यही एउटा तपाईँले गर्दै बस्छ भने चाहिँ त्यसले चाहिँ नगर्ने काम चाहिँ अब तिनीहरूले चाहिँ जुन वीर मासन बन्यो यो रगत खानेको बाहुन जातिले चाहिँ हामीले चाहिँ च्याप्सो छ्यो भन्नु मिल्दैन आजदेखि। अन्त त्यसले चाहिँ फेरि यो नराम्रो हो, यो एकदम पनि त्यो भन्नु पनि मिल्दैन। तिनीहरू आफैको लेनमा राख्ने, आफै आफैको लेनमा बस्नु चाहिँ अन्त साङ्गेलाई च्याप्सो छ्यो भन्ने त्यही एउटा भयो। अब साङ्गेलाई च्याप्सो छेछ त सोक्चेपा पङ्पा छ्या भने साङ्गेलाई च्याप्सो छेछ मारकाट गर्नु पाउँदैन आफैको हातले है। अब यो केटी मान्छेले चाहिँ हामीले बाघ मार्दैन, भालु मार्दैन भनेर कसम खायो भने त्यसको छिल्ला पनि हामीले पाउँछ। केटी मान्छेले कुनै बाघ त मार्नु सक्दैन र पनि आज सोक्चेपा पङ्पा छ्या भने चाहिँ अब हातले कोही मारकाट गर्नु हुँदैन। अन्त त्यसमाथि हात माथि होइन, अब हिँड्दाखेरि कोही किराहरू के के छ भने चाहिँ आँखा देखे बित्तिकै त्यसले किचाउनु हुँदैन, त्यसलाई मार्नु हुँदैन। अन्त एउटा कुरा चाहिँ कतिजना घरमा मुसाहरू आयो भने चाहिँ यो दबाई दिनुपर्छ भनेर त्यो मार्नु हुँदैन। हो, अब यो कक्रोचले फेरि दबाई दिएर त्यो मार्नुपर्छ भनेर त्यो पनि मान्नु हुँदैन। आजदेखि सोक्चे पाङ भने चाहिँ सोक्चेपा भने चाहिँ ठुलो खसी र त्यो के अरे भैँसी राँगो मार्नु चाहिँ पाप, सानो सानोमा चाहिँ झुम्रा मार्नु चाहिँ पाप हुँदैन कुरा हुँदैन। त्यसले गर्दाखेरि सोक्चे भने चाहिँ सानोदेखि ठुलोसम्मको चाहिँ सबैको सोक एउटै बराबर हो, एउटैको ज्यान हो। त्यो सानोले पनि त्यही ज्यान हो, ठुलो पनि ज्यान त्यही हो। अब सबै सानो एउटा जुम्रा माऱ्यो भने त्यसको पनि एउटा ज्यान हुन्छ है। एउटा कमिला हुन्छ, त्यो कि कमिला सानो हुन्छ, त्यसलाई पनि किच्या भने त्यसको पनि एउटा ज्यान हुन्छ। त्यसले गर्दा हामीले साङ्गेलाई च्याप्सो छ्यो भनिसकेको बादमा चाहिँ सोकेपा पाङ्पा छ्या छोरो झिक्दै ला छ्यामा चाहिँ पाङ्पा छ्या भने छोरो झिक्दै ला भने चाहिँ जुन अहिले वीर मासन भन्नेहरू यो सिन्डे भन्ने घ्याङकोङ के केहरू यिनीहरू चाहिँ उनीहरू आफै बाटो पाएको छैन। अन्त हामीले त्यसलाई चाहिँ छ्या गर्नु मिल्दैन। अब तिनीहरू चाहिँ यो बिचरा भनेर चाहिँ राख्नु मात्रै हो, फेरि त्यो नराम्रो एकदम पनि मुख छाड्नु मिल्दैन है। हाम्रो भगवान् बुद्धको धर्ममा पसिसक्यो भने चाहिँ अर्को कुनै चिजमा चाहिँ मुख छाड्नु चाहिँ मिल्दैन। तिनीहरू आफै आफैको लेनमा राख्ने, आफै आफैको लेनमा बस्ने, आफैको जुन च्याप्सु छे साङ्गेलाई च्याप्सु छ्यो भने चाहिँ हामीले भगवान् बुद्धको जाति बुद्धिस्टको लाहरू सबैलाई हामीले च्याप्सु सिकाउने हो। त्यो खुन खाने मान्छे गएर फेरि यस्तो ढोक्नु चाहिँ मिल्दैन हो। हो, त्यसले गर्दाखेरि चाहिँ एउटा त्यो भयो। दुई चाहिँ सोक्चे पङ्पा छा भने चाहिँ मैले भने नि जुम्रादेखि माथि राँगोसम्मको चाहिँ ज्यान एउटै हो। त्यसले गर्दाखेरि चाहिँ अब त्यो ज्यान मार्नु चाहिँ आजदेखि मैले हातले कुनै चिज मार्दैन भने आजदेखि तिमीहरूलाई कसम खाएको यो के अरे।
च्याम्रो छिक्सुङ्गे या दाम्पा लिइसक्यो भने चाहिँ अब त्यो सोक्चे पाङ्से गर्नु पर्यो। सोक्चे पाङ भनेर मैले त अब हात्ती मार्दैन, मैले भैँसी मार्दैन, हामीले त कुखुरा मार्दैन, हामी केटी मान्छेले मार्दैन भन्नु हुँदैन है। अब हिँड्दाखेरि कुनै कमिला भयो या कुनै किरा फटङ छ भने देखे बित्तिकै त्यसलाई हटाउनु पर्यो, त्यसलाई किचाएर मार्नु हुँदैन है। अन्त मैले भने नि आजकल कतिजना मुसाले दुःख दिन्छ, मुसाले दबाई दिनुपर्छ भने त्यसले मरिहाल्छ है। त्यो पनि एउटा सोक्चे पाङ्से, सोक्चे एउटा बराबर हो। कक्रोच निस्क्यो, कक्रोचमा दबाई हाल्यो भने त त्यो सब मरिहाल्छ। त्यो मऱ्यो भने त्यसले पनि एउटा फेरि पाप भएको, त्यो एउटा सोक्चे एउटा मारा बराबर हो। त्यसले गर्दाखेरि सोक्चे आजदेखि पाङ्से खाने हो। अन्त झिक्नै मसलालाई छा माछे भने त्यसरी हो। ད་དེ་སངས་རྒྱས་ལ་སྐྱབས་སུ་མཆིའོ། ད་ཆོས་ལ་སྐྱབས་སུ་མཆིའོ། अब तिमीहरूलाई अघिदेखि हामीले यो सङ्घ कम्पो नपाउनेसम्म चाहिँ हामीले भगवान् बुद्धलाई च्याप्सु छेउ भने हामीले एउटा बुद्ध पनि नहुनेसम्म चाहिँ तपाईँले समातिराखेर चाहिँ तपाईँले च्याप्सु छेउ भनेर बसिराखेको छ भनेर चाहिँ सङ्घ कम्पो नपाउनेसम्म चाहिँ अब छ्योलाई च्याप्सु छेउ हामी एकदम सङ्घ कम्पो नपाउनेसम्म छ्यो भने चाहिँ जुन पुस्तक त अब छँदैछ हाम्रो। अन्त एउटा यस्तोमा कागजमा लेखेको एउटा भोटको भाषामा लेखेको छ भने त्यसले पनि एउटा खुट्टाले किच्याउन लाग्छ। अब त्यो नराम्रो गर्नु चाहिँ मिल्दैन। त्यो एउटा छ्यो भने चाहिँ एउटै हो। छ्यो भने सबभन्दा ठुलो चाहिँ यो अब कान्जुर तेन्जुर यो सबै छ्योहरू चाहिँ यो जुन अहिले हामी पढेको छ्यो चाहिँ सबै चाहिँ भगवान् बुद्धले जे जे भनेको सब यहाँ लेखिराखेको छ नि त है। त्यसले गर्दाखेरि भगवान् बुद्ध र यो छ्यो चाहिँ बराबर हो। त्यसले गर्दाखेरि हामीले पढेको पुस्तकहरू चाहिँ नाङ्ने, खुट्टाले थिच्ने, पलङ मन्दिर राख्ने, then मन्दिर राख्ने मिल्दैन हो। आजदेखि जुन आफैको पढेको पुस्तकहरू पढिसकेपछि माथि छेउमा राख्ने। हिँड्दाखेरि कुनै अब यस्तो कागजमा भोटको भाषाहरू लेखेको छ भने त्यसलाई नकिच्याउने, त्यसलाई लेखेर भोटेको आगोमा चलाइदिने, त्यसलाई अलिक उता फ्याँकिदिने है। तिनीहरू चाहिँ मनमा राख्नु। अब छ्योलाई च्याप्छु छ्यो भने छ्यो भने सबै छ्यो भने त्यही हो है। अब घेन्दिनलाई च्याप्छु छ्यो, घेन्दिनलाई च्याप्छु छ्यो भने मैले अब सङ्घे च्याम्देनको जेस ज्यू घेन्दिन भए अब जेस ज्यू उहाँको पिसाबहरू लाग्ने, उहाँको अब चेला, उहाँको जे जे भनेको मानिराखेको चाहिँ अब टुकु खेम्पो गेसे सबै त्यहाँदेखि अब ठापा जाति एउटा यो रातो र यता लगाइराखेको शान्ताप लगाएको जाति सबै चाहिँ सङ्घे ङुको धुसे हो भने यो पनि एउटा भगवान् बुद्धको उयो हो भने यसलाई हामीले एकदम राम्रो गर्नु पऱ्यो। अब एउटा घेन्दु भयो, एउटा राम्रो लुगा एउटा ढाँसे लगाएको मान्छे छ भने त्यसलाई माथि राख्नु पऱ्यो, त्यसको माथि चाहिँ आफू बस्नु मिल्दैन झिक्याम्बाहरू है। अब त्यसले चाहिँ जसो पनि एउटा साङ्घीय नाम चाहिँ सबै माथि बसोस् भनेर माथि राख्नु पऱ्यो। त्यसको ज्यानहरू के के छ भने त्यसलाई नाग्ने, त्यसलाई किचाउने, खुट्टाले किचाउनु भने मिल्दैन है। साङ्घेको नाम्जा हो त्यो, भगवान् बुद्धको ड्रेस हो। त्यसले गर्दाखेरि अन्त लेम्पा मासै हिँड्छ रातो र पहेँलो जति एउटा चाहिँ यो भगवान् बुद्धको यो ड्रेस हो भनेर चाहिँ त्यो ड्रेस पनि आफैले न्याम्छ आफैले एउटा लगायो भने पहेँलो लाउने, रातो लाउने है, आफैले त्यो ड्रेस भने चाहिँ एउटा आफ्नो आफ्नो ड्रेस हुन्छ कि। अब स्कुलको ड्रेस भने स्कुलको ड्रेस आफ्नै आफ्नै हुन्छ। हाम्रो बुद्धिस्टमा पस्यो भने चाहिँ हाम्रो बुद्धको उसमा पस्यो भने चाहिँ अब शान्तापुरा जेन भने चाहिँ आफ्नै एउटा ड्रेस हुन्छ है, त्यो आफ्नो आफ्नो ड्रेस हो। त्यसले गर्दाखेरि चाहिँ अब घेन्दुले च्याप्सो छेछन ल्याम्पा मासै हिँड्छ साँझ ङै जुन धुसे जा भने चाहिँ ल्याम्पा माबो सेपो रातो पहेँलो जति छ सब यिनीहरू सबै भगवान् बुद्धको एउटा लाउने लुगा हो सम्झेर चाहिँ आफूले राम्रो गर्नु पर्यो हो। ད་སངས་རྒྱས་ལ་च्याप्सु छुलाई च्याप्सु घेन्दुले च्याप्सु च्यो कुन्चो सुम त्यहाँ भइहाल्यो। अब यहाँ कतिजना लामालाई च्याप्सु च्यो, सङ्घेलाई च्याप्सु च्यो, छुलाई च्याप्सु च्यो, घेन्दुले च्याप्सु छ्यो भने चाहिँ त्यो अब चारवटा जस्तो पुग्दैछ। यहाँ त कुन्चो सुम भने तिनवटा माथि छ, फेरि लामा थप्दाखेरि चारवटा चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ लामा भने चाहिँ लामा मेबी खाँडो न साङ्गे चाहिँ हामी काबा तङ्गे साङ्गे लामा थाला त्यहाँनिर झुङ चाहिँ यो गर्दै अब खेम्पो घेसे टुकु झुने भयो भने एउटा गुरु बिना चाहिँ त्यो चेला हुँदै हुँदैन भगवान् बुद्धको है। त्यसले गर्दाखेरि चाहिँ लामा त सबभन्दा ठुलो हो भने हामीले एउटा बाटो देखाउने, हामीले एउटा नराम्रो बाटो यो राम्रो बाटो यो भनेर देखाउने चाहिँ सबभन्दा ठुलो चाहिँ लामा चाची बोलेको गर्दाखेरि चाहिँ अन्त त्यसले गर्दा पहिला चाहिँ लामालाई च्याप्सु थियो, सङ्घेलाई च्याप्सु थियो, छुलाई च्याप्सु थियो, घेनीलाई च्याप्सु थियो भनेर चाहिँ हाम्रो च्याप्नु पढ्दाखेरि कतिजना त्यसरी अब छिक्सी त्यसरी पढ्दा अब छु कुन्चो साँझे कुन्चो घेन्दु कुन्चो कुन्चो सुम माथि छ, फेरि लामा चाहिँ चारवटा कसरी भयो भन्दाखेरि चाहिँ लामाको को त सङ्घे है, लामाको को त घेन्दुन भयो, थुक सङ्घे भयो। लामाको सुङबेको छु जुन लामाले भनिरहेको चाहिँ छु हो, लामाको भित्रको मुटु चाहिँ सङ्घे हो, लामाको बाहिरको चाहिँ घेन्दुन हो। त्यसले गर्दा कुन्चो कुन्चुको हो भने कुन्चो सुम चाहिँ लामामाथि छङ्से गर्दाखेरि चाहिँ अन्त सबभन्दा ठुलो हामीले जुन साना दोर्जे थेक्पा अब निङमा जातिले चाहिँ पहिला लामालाई च्याप्सो थियो, सङ्घेलाई च्याप्सो थियो, छुलाई च्याप्सो थियो भनेर, गेन्दुलाई च्याप्सो थियो भनेर पहिला लामा नाम फर्स्ट नाम फर्स्ट चाहिँ लामाको नाम लिनु कारण चाहिँ अन्त सबभन्दा ठुलो चाहिँ हामीले लामा मानिन्छ। लामा मेबे खौरो सङ्घे चाहिँ मे भने चाहिँ लामा त छैन भने भगवान् बुद्ध पनि छैन भनेको है। किन लामाले घाट्दाखेरि चाहिँ अन्त यो भगवान् बुद्धले यसरी भनेको छ, भगवान् बुद्धले यो सुङसे गरेको छ भने चाहिँ भगवान् बुद्धको जुन भनेको सबै चाहिँ लामाले उता भन्दाखेरि चाहिँ सबभन्दा ठुलो चाहिँ लामा हो। लामा छैन त्यो कसले भन्ने, भन्ने मान्छे छैन, अन्त साङ्गे पनि छैन हो। त्यसले गर्दा लामा मेबे घाँडो न साङ्गे चाहिँ काबा तुङ्गे सङ्गे त लामा थाला त्यहाँनिर हुन्छ काजो साङ्गे तुङ चाहिँ नि हजारौँ बुद्धले चाहिँ सबभन्दा ठुलो लामा हो भनेर चाहिँ त्यसले गर्दा अन्त हामीलाई लामालाई च्यासो थियो, साङ्गेलाई च्यासो थियो, छुलाई च्यासो थियो, घेन्दुलाई च्यासो थियो भनेर चाहिँ क्याम्रो छिक चाहिँ हामीले भगवान् बुद्धको भित्र पस्यो भने चाहे झिङत्याम्पा होस्, चाहे ढाबा होस्, चाहे टुको होस्, खेपो होस्, जुन सबैको पहिला चाहिँ लामालाई च्यासो थियो, साङ्गेलाई च्यासो थियो भनेर अब कुन्जो सुम्पो छेन भनेर चाहिँ मुखमा सबैको हुन्छ हो। त्यसले गर्दा तिमीहरूले चाहिँ अब अहिले भर्खर चाहिँ अब यो एउटा साङ्गेको नाम छ भन्ने भित्र एउटा रातो लगायो। अब यता हामीले चोको न्याम्स लेन्से साङ्गे च्याम्देले सुम्पेको छ्यो हामीले न्याम्स लेन्से गरेर सक्यो। अब सक्दाखेरि चाहिँ अब आज तपाईँहरू चाहिँ तिनवटाको वरदान अब साङ्गेलाई साङ्गे छु गेन्दु सुमको वरदान तपाईँले दिइसकेर अब त्यसको तपाईँले दिएर चाहिँ त्यसको पालना तपाईँले गरेर चाहिँ तपाईँहरूले चाहिँ अब त्यसले गर्नु हुने परेर नहुने चाहिँ अब जुन हामीले मैले भनिरहेको छु गर्नु नहुने चिज त्यसरी मैले भनेको छु त्यो सब मनमा राख्ने है। अन्त जुन अब साङ्गेलाई च्याप्सो छु सुन त्यहाँदेखि साङ्गे च्याप्दैदेखि छुको त्यसले या ची खताङ दिएको होला जुन अब साङ्गेलाई च्याप्सो छ्यो भने चाहिँ हामीले भगवान् बुद्धलाई च्याप्सो छे गर्छौँ भने कतिजना हुन्छ, कति धेरैजना अब यो भगवान् बुद्ध त बुद्ध होइन, यो बेकारको हो, यो भगवान् बुद्ध साङ्गे होइन, त्यसको फाइदा छैन, त्यसको पछाडि नाचा भन्ने खालको हुन्छ। त्यसको चाङ्गे चाहिँ सङ्गत नगर्ने, त्यसले जवाब नदिने, हवस् हुन्छ अब तपाईँ अब तपाईँ हो, हामी आफै आफै हो भनेर चाहिँ त्यहाँदेखि त्यसको सङ्गत नगर्नु भनेको छ। साङ्गेको च्याप्सो छुन त्यहाँदेखि साङ्गे च्याम्देखि छुकोले त्यहाँदेखि खतामला सोभा त्यहाँदेखि सोरी छेबा थिएन थान्जेको त्यहाँदेखि न्याम त मान्रो भनेर त्यो साङ्गेको त्यहाँदेखि नजाने है। छेउलाई च्याप्सो छेउ भन्ने चाहिँ गाडी सुको चाहिँ यो पढेर के फाइदा हुन्छ, यो पढेर के फाइदा हुन्छ, भरे अहिले इङ्ग्लिसहरू पढ्नु यता अफिसतिर काम गर्नुपर्छ, यो लामाको यो भोटे यो पढेर के फाइदा छैन भन्ने खालको हुन्छ कि, तर त्यसको ध्यान पछाडि नलागेर हुन्छ, होस् हुन्छ भनेर त्यसले सङ्गत नगर्ने छेउले च्यासो हो। त्यसरी गेन्दुले च्यासो छेसो यो लामाहरू त हाउरे हो, यो त के यहाँ कहाँ त्यो यिनीहरूको सँगै बसेर त केही फाइदा हुँदैन, त्यो बेकारको हो भन्ने खालको हुन्छ। कतिजनालाई यो आजकल धेरैहरू त्यस्तो छ, के अरे अब भगवान् बुद्ध छैन अब गइसक्यो भन्ने खालकोहरू थुप्रो छ। यो लामाहरू यो रातो लुगा पाइलो लाउने यो हाउरे यो काम लाग्दैन भन्ने पनि थुप्रो छ। हो त्यस्तोहरूसँग सङ्गत नगर्नु भनेको, यो फेरि त्यससँग झगडा गर्नु भनेको छैन नि, हस् हुन्छ भने आफै आफैको लाइनमा बस्ने, त्यहाँदेखि त्यो मान्छेसँग अलि अलि टाढो बस्ने, सङ्गत नगर्ने हो। त्यो गर्दाखेरि चाहिँ तिनीहरूसँग ल्याएछ भने तिनी ची न्यामो थुक्जेन टाइपको के थुक्जेन भने चाहिँ खाना राम्रो एउटा एकदम मिठो एउटा खानामा चाहिँ अलिकति पोइजन हाल्यो भने अब कसैले खाँदैन नि, खानु हुँदैन, त्यो खायो भने मरिहाल्छ नि। हो त्यो जस्तो हो भनेको। अब जुन हामीले एउटा साङ्गे गोम्बो यार साङ्गे गोम्बो तत्थुबा मा तल हामीले नरकमा जान नपाउने, माथि हामी बुद्ध प्रेत गर्न सक्ने, अब बुद्ध प्रेत नभयो भने अर्को जन्ममा हामी एउटा राम्रो जुनी पाउनु लागि चाहिँ हामीले यो धर्म हामीले गर्दैछ। अब त्यसमा चाहिँ कतिजनाले चाहिँ त्यसरी खातना चाहिँ गर्दा ए होला के हो भनेर त्यहाँ गयो भने अन्त ता थुक्दैन त उठे थुक त्यो से सिम्बो राम्रो एउटा खानामा चाहिँ पोइजन हाल्दैन अब कसैले खाँदैन, डराउँछ नि। हो त्यो जस्तो खालको हो भने अब हामीले यो राम्रो खाना छ त्यसमा चाहिँ फेरि अलिकति पोइजन हाल्यो भने खतम भइहाल्यो। हो त्यसले गर्दाखेरि चाहिँ तिनीहरूसँग चाहिँ सङ्कट नगर्नु भनेर यहाँ त्यो झगडा गर्नु होइन। अब हामी बुद्धको चाहिँ धर्म भयङ्कर, तिमीहरूको धर्म एकदम धर्म नराम्रो भन्यो भने फेरि हाम्रो साङ्घिक छेउबाट चाहिँ फेरि घाँसे गर्छ, हामीले थाम्सी न्याम्सी गर्छ। त्यसले गर्दाखेरि हामीले त्यो गर्नु पाउँदैन। हामीले उनीहरू आफैको जुन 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 छ अब तपाईँको धर्म राम्रो हस् हुन्छ, हामी आफै उसले यही हो भनेर चाहिँ आफै आफैको लाइनमा बस्ने हो। नभए चाहिँ यो हो रहेछ, यो फलाना नराम्रो, फलाना हाम्रो भयङ्कर राम्रो भन्यो भने फेरि हुँदैन। हो त्यसले गर्दाखेरि र सोसोको छेउ चाहिँ गर्ने, अर्को छेउमा चाहिँ त्यो घाबा क्याप्सी नगर्ने, अर्काको धर्ममा चाहिँ यो नराम्रो रहेछ, यो रहेछ, यो चाहिँ भन्नु हुँदैन। त्यो भनिसक्यो भने भगवान् बुद्धले भनेको चाहिँ फेरि यो घाँसे गरेर चाहिँ हामीले पाप फेरि ठुलो एउटा पाप हुन्छ। हो त्यसले गर्दाखेरि बेकारको पाप त्यो हुन्छ। हो त्यो गर्दा त्यसमा चाहिँ सँग नखाने। हो दा त्यो सङ्घले चाहिँ छुलो च्याप्छ, घेनुले च्याप्छ, च्याप्छ च्याप्रो सुम त्यो भयो। अब लामाले च्याप्छ छेउ भने चाहिँ हो त्यसैले लामा लामा चाहिँ सबभन्दा लामे को गेन्दु सुङ थाम्छु सुङ भने चाहिँ जुन बनिरहेको चाहिँ छे को चाहिँ घेन्दु बा है थुक साङ्गे मित्रको हात चाहिँ अन्त भगवान् बुद्धको र हात बराबर, किनभने सेनी छाङ्ची म खातामा सेसी देदु मेस सेम थे मना ठुलो अहिले हामीले यो आत्माको चाहिँ पुरा हामीले नाचिनेले गर्दाखेरि चाहिँ अन्त हामी एउटा माथि सङ्घ कोम्बो थप्से गर्नु तल हामी नरक पुग्छ भने चाहिँ यो हुँदाखेरि चाहिँ त्यो आत्मा चाहिँ नाचिनेले गर्दाखेरि आत्मा चाहिँ चिने भने चाहिँ हाम्रो आत्मा र भगवान् बुद्धको आत्मा चाहिँ एउटै हो, कुनै फरक छैन। सङ्घ या सङ्घको थुक्न मा झिक्ने सेम रिपे म चाहिँ एउटै हो कि हामी चाहिँ एउटा द्वेषा सेता तुमु खोटो हिङ आशा रिस माया क्रोध बनाएर थुप्रोले चाहिँ घेरो लाग्दाखेरि चाहिँ अन्त हामी चाहिँ खतम भएर चाहिँ अन्त हामी यो तल नरकमा जाने काम त्यसरी हो। हामीले यो मन चाहिँ अलिकति सफा गर्नु सक्यो भने चाहिँ अन्त हामीले पनि बुद्ध प्रेरणा हुने सजिलो हो। त्यसले गर्दाखेरि चाहिँ हाम्रो मुटुभित्र हात सेमको मोदी रिक्पैको मोदी र माथि जुन भगवान् बुद्धको रिक्पा नि चाहिँ मोदी एउटै हो, कुनै फरक। यो भगवान् बुद्धको आत्मा यो हो, हाम्रो आत्मा चाहिँ यसो हो भने चाहिँ आत्मा म एउटै हो कि हामीले आत्मा चाहिँ नाचिनेले गर्दाखेरि हाम्रो आत्माले चाहिँ यो द्वेष सेताङ तुमु खोङठो ngaज्याल रिस अंशा कुरूप माया लोभ बनाएर चाहिँ धेरै घेरो लाग्दाखेरि चाहिँ आधा हामी तल पुग्ने कारण त्यसरी हो। त्यसले गर्दा त्यो चिनाउनु पर्छ, त्यसलाई सफा गर्नु चाहिँ हामी आफैको हातमा छ। मैले अघि भनेको जस्तो जति सक्दो नै हामीले त्यसलाई क्लियर गर्नु कोसिस गर्नुपर्छ, एकैचोटि क्लियर त हुनु सक्दैन हो। त्यसले गर्दाखेरि चाहिँ अब आज तपाईँहरूलाई चाहिँ साङ्गे कुन्चो छु कुन्चो घेन्दु कुन्चो सुम कुन्चो सुमले चाहिँ तपाईँले च्याप्सो टोकेको चाहिँ मैले तपाईँलाई एउटा त्यो दिएको छ है। त्यसलाई पाङ्चा ढुक्चा चाहिँ त्यसरी अब मैले भनिरहेको छ। हो ताते साङ्गे क्याम्तेनदेखि भगवान् बुद्धले ङाक्या थुकी थामा भनेछ। पछि जुन संसारमा चाहिँ एकदम अब थुको थामा पुग्दाखेरि ङाइ ङानी हिगी जुक्सु ने ङाइ न्याम्दी हिपाची त्यो चाहिँ खुबी साँचे से सुम्बा तार। अन्त लास्टमा संसारको चाहिँ सक्ने टाइममा चाहिँ मेरो जतिवटा शक्ति छ सबै यो पेचाभित्र आउँछ भन्छ। अब जुन अब कान्जुर तेन्जुर भयो, दमाङ भयो, यो अहिले हामीले पढिरहेको छेउ भयो, यिनीहरूमा चाहिँ भगवान् बुद्धको जति र शक्ति चाहिँ यसमा जान्छ। यसमा चाहिँ राम्रोसित के के लेखेको छ तिमीहरूले पालन गर्नु भनेर लेखेको छ है। हो त्यो गर्दाखेरि चाहिँ हो त्यो चाहिँ खुबसेलाई शेष चाहिँ खकेले कदो कुन ज्यूमा चाहिँ सङ्घे कोसुम थुज्यो तेम्बे सुन्दै लादुरे न्याबा सेबे तेम्बे जिन्जी सिबा सोबा ngसु ज्योबा भनेर चाहिँ हो। ད དེ སྐབས དེ ལ ཡ འདི ཅིག बिहान बेलुकामा चाहिँ अन्त सुत्ने टाइममा मानेर गाने, बिहान उठेर भने भेजा गुरुहरू गाने। अन्त त्यो टाइममा चाहिँ अन्त दिउँसो नराम्रो हुँदाखेरि अब अहिले टाइम यस्तो दुख के के बिमार नराम्रो के के लडाइँ झगडा यो हुने टाइममा चाहिँ अन्त भगवान्ले नि ध्यान गर्नु, अन्त बेलुका सुत्दाखेरि मानी गाने, बिहान उठ्दाखेरि भजा गुरु गाने, गुरु रिम्पोछेलाई सोवा ताप्से गाने। गुरु रिम्पोछे गुरु पद्मसम्भव चाहिँ साङ्गे निमा लोबन जिम्मा पेमा झुङ्ने भनेर चाहिँ सेकेन्ड बुद्ध हामीले मानिन्छ। यसमा जुन छेउमा सबैमा सेकेन्ड बुद्ध लेखेको छ। सेकेन्ड बुद्ध भने चाहिँ फर्स्ट बुद्ध गौतम बुद्ध भइहाल्यो। गौतम बुद्ध आफैले उहाँले नै खुद भनिरहेको छ, म यहाँदेखि गएर चाहिँ मेरो एउटा जिस्म मात्रै फेरेर अर्को जिस्म म गुरु पद्मसम्भवबाट आउँछ भनेर चाहिँ हाम्रो कान्जु तेन्जुमा पनि निस्किन्छ, सबैमा निस्किन्छ। त्यसले गर्दाखेरि चाहिँ अब दिउँसोको लास्टमा चाहिँ म एउटा अर्को शक्तिशाली अन्त पद्मसम्भवबाट आउँछ भनेर भगवान् बुद्धले खुद भनिराखेको छ। त्यसले गर्दाखेरि अहिले यो टाइममा चाहिँ भगवान् भित्रमा सबभन्दा शक्तिशाली चाहिँ गुरु पद्मसम्भव नै हो। त्यसले गर्दा हामीले दुख बिमार यो लडाइँ झगडा यो याम नराम्रो बिमार हुँदाखेरि गुरु रिम्पोछे आफैले सोवा ताप्सी गरेर गुरु रिम्पोछेको म भेजा गुरु पेमा सिद्धि हुँ भनेर चाहिँ राम्रो पढेर त्यसले ध्यान गऱ्यो भने अन्त गुरु रिम्पोछे आफैले त्यो चाहिँ म बचाउन सक्छु भनेर उहाँले आफैले भनिराखेको छ। अन्त हामीले सेकेन्ड बुद्ध चाहिँ साङ्गे निमा लोबन चाहिँ म पेमा झुङ्ने भनेर चाहिँ हाम्रो पेचामा निस्किन्छ। सेकेन्ड बुद्ध चाहिँ गुरु पद्मसम्भव मानिन्छ, किनभने त्यो गौतम बुद्ध आफैले उहाँले नै खुद भनिराखेको छ। अन्त त्यसमा चाहिँ अब धेरै लामो कुरा छ, तर उहाँले भनिराखेको छ म यहाँदेखि उता गएर मेरो एउटा जिस्म मात्रै फेरेर फेरि अर्को रूपमा धारण गुरु पद्मसम्भवबाट आउँदैछ भनेर लेखेको छ। त्यसले गर्दाखेरि सबैजनाले चाहिँ बिहान बेलुका चाहिँ भेजा गुरु पढ्ने, भनी गर्ने, गुरु रिम्पोछेलाई सोवा ताप्से गर्ने। अन्त कोही बेला अब आफैको जुन स्कुल जाने, स्कुलमा राम्रोसित पढ्ने, स्कुलको जुन टिचरहरू मिसहरूले जे जे भनेको कुरा मान्ने, हो यिनीहरूले जवाब नलाउने। फामा त लोपेन चाहिँ बराबर हो भने त्यसमा पनि बाउ आमा चाहिँ आफैको झिसो दिने माथि हो। लोपेन भने चाहिँ त बाटो देखाउने, त्यसले गर्दाखेरि जुन टिचर र मिस भन्नेहरू चाहिँ बाटो देखाउने हो, तिनीहरूले चाहिँ जवाब दिनु त्यो के गर्नु चाहिँ गर्दैन भने तर गर्नु पनि हुँदैन, त्यो गऱ्यो भने चाहिँ धेरैवटा पाप छ भने यहाँ लेखेको छ। हो त्यसले गर्दा ध्यान गर्ने, राम्रोसित पढ्ने। अन्त बेला बेलामा चाहिँ भगवान्ले बिहान बेलुका अलि छेपाहरू पूजा गर्ने, छिमेहरू पूजा गर्ने, आफैले दुख बिमार के भयो भने भगवान्ले मद्दत लाउने, गुरु रिम्पोछेलाई सोवा ताप्से गर्ने। हो हाम्रो बुद्धिस्ट काम त्यति नै हो। अब त्यसले गर्दा अब आजदेखि तपाईँले ཆོས དཀོན མཆོག སངས རྒྱས དཀོན མཆོག དགེ འདུན དཀོན མཆོག དཀོན མཆོག གསུམ चाहिँ मैले तपाईँलाई यो त्यो धम्बा दिएको छ। དཀོན མཆོག གསུམ धम्बा दिन्छ भने चाहिँ यो के अरे उयो तर गेन्याको धम्बा भनेपछि यो गेन्या भनेपछि राबजुङको धम्बा र गेन्याको धम्बा, गेन्या धम्बा भने चाहिँ हामी जुन बिहा गरिसकेको मान्छे, हामी झिक्तेम्बा, हामी धर्म गर्ने मान्छेले चाहिँ गेन्याको धम्बा भने चाहिँ गेन्याको धम्बा के हो भने चाहिँ त ཆོས དཀོན མཆོག དགེ འདུན དཀོན མཆོག སངས རྒྱས དཀོན མཆོག དཀོན མཆོག གསུམ चाहिँ अब मैले तपाईँलाई भने त्यसको पाङ्से गर्ने जुन नगर्ने काम मैले यसो नगर्नु हुँदैन यसरी मैले भनेको छ, गर्नुको काम तपाईँले भनेको छ। हो तिनीहरू चाहिँ पालन गरिसकेको बादमा चाहिँ घेङ्याको धम्बा भनेर त्यसै आजदेखि पाइसकेको है। ल हो या ད དེ རིང དེ འདྲའི ཅིག आज यसै गर्नु, आज एकछिन ब्रेक गर्ने, त्यहाँदेखि अब त्यो के अरे यो खाण्डो गेग्याङको ल्हुङ र ठिका खाने।
སམ་དེ་ཐམས་ཅད་གཟིགས་པ་ཡི། དང་ཉན་པའི་ཁ་ནང་སྤང་བྱ་ནི་སྐྱེ་རྒ་ན་འཆིའི་རྦ་རླབས་སྲིད་པའི་མཚོ་ལས་འགྲོ་ཀུན་སྒྲོལ་བར་ཤོག། བྱང་ཆུབ་སེམས་མཆོག་རིན་པོ་ཆེ། མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར་ཅིག། སྐྱེས་པ་ཉམས་པ་གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག། སངས་རྒྱས་སྐུ་གསུམ་བརྙེས་པའི་བྱིན་རླབས་དང་། ཆོས་ཉིད་མི་འགྱུར་བདེན་པའི་བྱིན་དགེ་འདུན་མང་ཆོས་བདེན་པའི་བྱིན་རླབས་དང་། ཇི་ལྟར་བསྔོ་བ་སྨོན་ལམ་བདག་སེམས་འགྲུབ་པར་ཤོག། རྒྱལ་བ་ཀུན་གྱི་ཉེ་ལམ་གཅིག་པུ་རུ། རྒྱལ་ཡུམ་གྱི་བསྟན་བཅོས་སུ། རྒྱལ་དབང་པདྨའི་རིང་ཉི་མ་བ། རྒྱལ་བསྟན་སྐྱོང་དང་བཅས་པའི་བཀྲ་ཤིས་ཤོག། སྣང་གྲགས་རིག་པ་ལྷ་སྔགས་ཆོས་ཀྱི་ངང་། སྐུ་གསུམ་ཡེ་ཤེས་རོལ་པ། ས་སོགས་མ་བཅོས་ཆེན་པོའི་ཉམས་ལེན་གྱིས། མེད་ལུས་ཅན་འདི་ལས་རོ་གཅིག་ཤོག། སྐྱེ་བ་ཀུན་ཏུ་ཡང་དག་བླ་མ་དང་། འབྲལ་མེད་ཐུགས་ཀྱི་དཔལ་ལ། ས་དང་ལམ་གྱི་ཡོན་ཏན་རབ་རྫོགས་ནས། དཔལ་ལྡན་བླ་མའི་གོ་འཕང་མྱུར་ཐོབ་ཤོག།
दर्शकवृन्द, अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एकपटक अवश्य सब्स्क्राइब गरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु भने नभुल्नुहोला।